सबैमा नमस्कार। यति बेला म लाहान नगरपालिकाको मुख्य चौकमा छु। देश चुनावमा होमिसकेको छ। होमिएको मात्रै होइन, उम्मेदवारहरू अब प्रचार प्रसारको लागि दैलो दैलोमा गइरहेको छ। दलहरूले अब चुनावी घोषणापत्र बनाउनमा व्यस्त रहेको अवस्था छ र विभिन्न क्षेत्रहरूमा देखिएका समस्याहरूलाई कसरी यो निर्वाचनमा सम्बोधन गर्ने विषय त छ नै, तर यति बेला शिक्षा, देशको विकासको मेरुदण्ड मानिएको शिक्षालाई कस्तो घोषणापत्रकोमा ल्याइदिए अझै सहज हुन्छ, सरल हुन्छ र समाजवाद उन्मुख रहेको संविधान अनुसारको शिक्षा नेपाली जनताले पाउँछ भन्ने विषयमा आज म युवा शिक्षकहरूसँग थोरै कुराकानी गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ रामसुफल यादव। उहाँ पनि कुन स्कुल परो सरको?
सर नमस्ते, म माध्यमिक विद्यालय कचनाडीको पर।
उहाँ हुनुहुन्छ सर, आफै भन्नुहोला।
नमस्कार, म वीरेन्द्र यादव, लाहान नगरपालिका वाडा नम्बर 11 मा पर्ने मावि पिदरबनीको प्रधान।
उहाँ हुनुहुन्छ
रामसुफल सदाई।
कुन विद्यालयको हो सर?
म कुनै विद्यालयको छैन।
उहाँ तिनैजना शिक्षक हुनुहुन्छ।
काटिदिएन।
र म उहाँहरूसँग छोटो यो दलहरूले कस्तो घोषणापत्र ल्याइदियो भने समय अनुकूल शिक्षा हुन्छ, शिक्षामा के के कुराहरू उठिरहेको छ सर, के के कुरो राख्न जरुरी छ?
सबभन्दा म मिडियाकर्मी तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अहिलेको जल्दो बल्दो अवस्थामा पार्टीहरू आफ्नो म्यानिफेस्टोमा मेरो राय अनुसार यो राख्दा अझै शिक्षा सुधारात्मक र गुणस्तरीय हुन्छ। सबभन्दा पहिला के छ भनेदेखि हाम्रो देशको जुन शिक्षा छ, पञ्चायती व्यवस्थामा आएको 2028 को शिक्षा ऐनमा नै चलिरहेका छन्। पटक पटकका सरकारहरू यसलाई ऐन नयाँ आउनु पर्यो र त्यो ऐन बिल्कुल रूपमा तपाईँको अहिलेको जुन समाजवाद टाइपको आउनु पर्यो, समावेशी आउनु पर्यो र अहिलेको जो आवश्यकता अनुसार चाहियो भन्दाखेरि कस्तो भनेदेखि अहिलेको माग के छ।
ऐन नयाँ आउनु पर्यो,
अहिले हजुर तपाईँ चाइनामा जाँदाखेरि 8 क्लासको विद्यार्थीहरू टेक्निकल सिकिरहेको छन्, तर हाम्रो विद्यार्थी एसएलसी पास गरिसकेपछि बेरोजगार नै हुन्छ। तर चाइनाको शिक्षामा प्राविधि मैत्री, तर विद्यार्थी पढ्दै सिक्दै कार्यक्रम सरकारको राम्रो थियो तर सफल हुन सकेन।
भने प्राविधि मैत्री शिक्षा हुनु पर्यो। अब अर्को, तपाईँ त अलिकति शिक्षा क्षेत्रमा शिक्षाको ऐन कानुन पढाउने शिक्षकको रूपमा पनि तपाईँको परिचय छ। अहिलेको जुन शिक्षा नीति छ, शिक्षा ऐन छ, शिक्षा ऐन त आउन सकेन, जसो तसो चलिरहेको जुन शिक्षा छ, यो चुनाव भइरहेको छ, फ्रेस निर्वाचनबाट कस्तो शिक्षा दलहरूले कस्तो खालको शिक्षा ल्याइदियो भने घोषणापत्रमा राम्रो हुन्छ सर?
एकदमै सही प्रश्न सोध्नुभयो, उपयुक्त प्रश्न छ। नेपालको संविधानको प्रस्तावनामा नेपाल समाजवाद उन्मुख राष्ट्र हुनेछ भन्ने कुरा छ है। समाजवाद उन्मुख, समाजवाद भनेको के हो? समाजवादको अर्थ हुन्छ समानता। अब समानता समाजमा कसरी स्थापित हुन्छ? सामाजिक न्यायमा समानता, राजनीतिक सहभागितामा समानता, भन्दाखेरि शिक्षामा समानता, स्वास्थ्यमा समानता। र यी अब कुनै पनि देशको निर्माण गर्ने पहिलो पूर्वाधार भनेको शिक्षा हो। यो देशमा, हाम्रो देश नेपालमा अहिले जुन निजी शिक्षाको जुन निजीकरण भएको छ, त्यो निजीकरण अर्थात् संस्थागत विद्यालय र सामुदायिक विद्यालयको बिचमा धेरै खाँडो छ। देशमा दुई प्रकारको जनशक्ति उत्पादन भइरहेको छ।
शिक्षाबाट नै दुई किसिमको
देशले अब समाज यदि नेपालको शासन व्यवस्था नेपालको संविधानले नै भनेको छ कि नेपाल के अरे समाजवाद उन्मुख राष्ट्र हुनेछ भन्ने कुरा तोकिएको के अरे लेखिएकै छ भने त्यो समानता ल्याउनको लागि त शिक्षा त एक प्रकारको हुनु पर्यो। अब यहाँ दुई प्रकारको जनशक्ति, यहाँ तपाईँ के अरे सरकारी विद्यालय सामुदायिक विद्यालयको अवस्था हेर्नुहोस्, त्यहाँ भौतिक पूर्वाधार छैन, शिक्षक विद्यार्थीको अनुपातमा शिक्षक छैन, त्यहाँ चाहिँ टिचिङ मेटेरियल छैन।
अर्कोतिर चाहिँ
सरले तपाईँले धेरै राम्रो कुरा एउटा भन्नुभयो, शिक्षामा जुन खाडल छ, दूरी छ, त्यो पुरिनु पर्यो, समान हुनु पर्यो। त सामुदायिक विद्यालय र संस्थागत विद्यालय दुईटा विद्यालय छ। यो दुईटा विद्यालयको दूरी घटाउनको लागि घोषणापत्रमा के आइदियो भने सहज हुन्छ?
होइन, यो शिक्षा भनेको व्यापारको यो विषय नै होइन, यो राज्यले सबैले सुनिश्चित गर्नुपर्छ।
यसको सुनिश्चित यो पाठ्यपुस्तकमै पनि विविधता छ।
राज्यले सुनिश्चित गर्नु हो। सबैको धेरै विविधता छ नि त। अब भौतिक पूर्वाधार होइन, क्लास म्यानेजमेन्टको कुराहरूमा धेरै विविधता छ। शिक्षक दरबन्दीको सवालमा होइन विविधता छ। अब गरिबहरू चाहिँ अब आफ्ना छोराछोरीहरूलाई सरकार के अरे सामुदायिक विद्यालयमा पढाउन चाहिँ बाध्य छन् होइन। अर्कोतिर के छ भने पुरा हो पाठ्यपुस्तक
भनेपछि एकै किसिमको पाठ्यपुस्तक भइदियो भने अब विद्यालय रोज्ने अभिभावकको आफ्नो चाहना होला, तर जहाँ गयो भने उही पढाइ हुन्छ भन्ने एक किसिमको गयो भने यसले चाहिँ एकरूपता ल्याउँछ।
एकदम एकदम हो। म शिक्षामा निजीकरणको म पक्षमा छैन। शिक्षा भनेको व्यापार गर्ने विषय होइन, सरकारले नै शिक्षाको जिम्मेवारी लिनुपर्छ।
राज्यले जिम्मेवारी लिनुपर्छ, यस्तो घोषणापत्रमा आइदिनु पर्यो
सबै नागरिकलाई चाहिँ अब त्यो समान शिक्षा दिनुपर्छ, अनि चाहिँ समाजवादको एउटा चाहिँ मोडालिटीमा गएको मानिन्छ, बुझिन्छ। अर्को कुरा अहिले भर्खरै उहाँले भन्नुभयो नि रामसुफल भाइले, वास्तवमा अहिलेको शिक्षा भनेको मतलब विश्व बजारमा, श्रम बजारमा टिक्न सक्ने, गुणस्तरयुक्त बिक्न सक्ने शिक्षा हुनु पर्यो होइन।
सर, र बिक्न सक्ने।
अब हाम्रो के छ भने अब जुन तहको शिक्षा हासिल गरेको हुन्छ त्यो तहको योग्यता क्षमता हुँदैन। अब मूल्याङ्कन प्रणालीहरू विभिन्न धेरै कुरामा नीतिगत।
सरसँग म एउटा अझै जिज्ञासा राखेँ, शिक्षालाई संविधानले स्थानीय तहसँग जोडिदियो। सबैभन्दा नजिकको सरकार, घर आँगनको सरकार भनेको स्थानीय सरकार, त्यसले राम्रो गर्ला, राम्रो परिणाम आउला। तर यसले त कति ठाउँमा, कति पालिकाहरूमा हामी जुन समाचारहरूमा आइरहेको छ, टिचरहरूबाटै आइरहेको छ, शिक्षालाई कम्तीमा स्थानीयबाट हटाएर सङ्घीयमा राखिदिनु भन्ने कुरा जुन छ, यो विषयमा घोषणापत्रमा के आइदिए राम्रो हुन्छ सर?
अब यहाँ एकदमै सही कुरा उठाउनु भयो। अब गाउँपालिकाहरू नगरपालिकाहरूमा जुन के हुन्छ, जुन पार्टीको सरकार हुन्छ, के अरे जुन पार्टीको मेयर हुन्छ, के अरे गाउँपालिका प्रमुख हुन्छ, त्यसले चाहिँ त्यो निष्पक्ष तरिकाले काम गरिरहेको देखिँदैन। अब आफ्नो पार्टीसँग सम्बन्धित शिक्षकहरूलाई अलि काखा गर्ने, बढी उ दिने र विचार फरक भएका होइन, विचार प्रताडित भइरहेको अवस्था छ है।
शिक्षकहरू त्यो छ है सर,
उनीहरूलाई अब जबरजस्ती सरुवा गर्ने, सरुवाको नाममा प्रताडित गर्ने, विभिन्न हिसाबले प्रधानाध्यापक बिना मापदण्डको बनाउने है, त्यस्तो समस्या छ एकदमै हो।
प्रधानाध्यापक बनाइदिने, आफ्नो अनुकूल प्रधानाध्यापक बनाउने,
र यो म कुनै गाउँपालिका नगरपालिकामा तोकेर भन्न चाहदिनँ, यो चाहिँ प्राय सबै ठाउँमा देखिएकै समस्या हो है। जुन ठाउँमा अब जस्तै दल निकट शिक्षक का संस्थाहरू, हकहित हेर्ने संस्थाहरू छ नि, पेसागत शिक्षक सङ्घहरू, अब उनीहरूको चाहिँ विचारको आधारमा प्रताडित गर्ने, दुःख दिने काम चाहिँ पर्याप्त रूपमा भइरहेको छ।
पेसागत आबद्धमा।
त्यसैले यो बिग्रेको मनोविज्ञानले शिक्षकले राम्रोसँग शिक्षा दिन सक्दैन।
त्यसैले यसलाई स्थानीय तहबाट हटाउनु पर्छ।
स्थानीय तहबाट हटाउनै पर्छ, हटाउनै पर्छ।
ल ठिक छ सर। अब हामीसँग एकजना शिक्षक हुनुहुन्छ, उहाँ एकदमै युवा अवस्थामा कानुन पनि पढ्नु भएको छ र दलित समुदायभित्र जुन हाम्रो समाजमा मुसहर समुदाय एकदमै पछाडि परिएको छ र त्यो समुदायको एकजना हिराको रूपमा उहाँ हुनुहुन्छ। अत्यन्त कानुनमा पनि दखल राख्नुहुन्छ, शिक्षामा पनि दखल राख्नुहुन्छ। उहाँ रामसुफल सर हुनुहुन्छ। सर, तपाईँसँग मैले एउटा जिज्ञासा के राखेँ भने यो चुनावमा देश होमिएको छ, घोषणापत्रहरू आइरहेको अवस्था छ, अहिलेसम्म आएको छैन। दलित समुदायहरूले मात्रै सामुदायिक विद्यालय भरिएको छ र समाजको सम्पन्न वर्गहरूले आफ्नो बच्चा सामुदायिक विद्यालयमा राखेको छैन। यसले वीरेन सरले भने जस्तै दुई किसिमको नागरिक उत्पादन भइरहेको छ। शिक्षाले नै नागरिक उत्पादन गर्ने हो, अनि दुई किसिमको नागरिक उत्पादन गरिरहेको छ। अनि अहिलेको संविधानमा जसरी यो शिक्षाबाट दुई किसिमको नागरिक उत्पादन भइरहेछ, यो समस्यामा दलित समुदाय झन पछाडि परिरहेको अवस्था छ। कस्तो खालको शिक्षा नीति आइदिए र घोषणापत्रमा समेटिदिए राम्रो हुन्थ्यो सर?
धन्यवाद जीवनजी। सबभन्दा पहिले त यो देशमा शिक्षा कसैको प्राथमिकताको विषय होइन।
होइन, यो राज्यको जिम्मेवारी अन्तर्गत पर्ने भएकोले होइन यहाँ विद्यालय, स्कुल विद्यालयहरू चलिरहेको छ होइन। त्यसैले सबभन्दा पहिले त राज्यको प्राथमिकता, प्रमुख प्राथमिकता शिक्षा हुनुपर्छ। किनभने तपाईँको शिक्षकको भविष्य, विद्यार्थीको भविष्य देशको भविष्यसँग जोडिएको हुन्छ होइन। त्यसैले हामीले के गर्यौँ भने समाज बनाउनु छ भने होइन कि हामीले कस्तो जनशक्ति उत्पादन गर्दैछौँ होइन, त्यस्तो समाज बन्ने हो। त्यसैले हाम्रो जुन देशको शिक्षा नीति हेर्ने हो भने त्यो के छ भने त्यो शिक्षा नीति शिक्षामा राजनीतिकरण गर्ने, शिक्षा माफियालाई पोस्ने खालको भयो होइन, समाज बनाउने भएन। किनभने समाजमा जुन समाजवादको कुरा गर्छ होइन, सरले भर्खरै भन्नुभयो समाजवादको कुरा हामीले गर्ने शिक्षा यो होइन, यो हामीले समाजवाद उन्मुख शैक्षिक प्रणालीमा जोड दिनुपर्ने हो। तर जुन किसिमको विभेद छ नि, अब त्यो विभेद के हो भनेको यो दलित मात्रै होइन, जो निम्नवर्गीय छ होइन, जो
विपन्न, दलित, म दुइटै समुदायलाई समेटेँ।
विपन्न छ होइन, उनीहरूलाई सक्षम बनाउने राज्यको नीति होइन होइन। त्यसैले तपाईँको यो शिक्षाको पाठ्यक्रमदेखि लिएर होइन, त्यसपछि तपाईँको त्यो हरेक कुरामा मैले धेरै पाठ्य पुस्तकहरू पनि हेर्छु होइन, त्यो विभेदकारी छ होइन। त्यहाँ पनि पाठ्य पुस्तकमा पनि एकरूपता त छ होइन, तर दलितको जहाँसम्म सवाल छ त्यहाँ दलित र गैर दलित बिचको विभेद गर्ने खालको तपाईँ पाठ्य पुस्तक पनि धेरै तम देख्नुहुन्छ तपाईँले होइन।
पाठ्य पुस्तकमा एकरूपता हुनु पर्यो सर।
त्यो कुराहरू पनि अब त्यो अवस्थामा के
होइन सर, घोषणापत्रमा आउनु पर्यो भने एकरूपता हुनुपर्छ भन्ने कुरा आउनु पर्यो कि परेन?
घोषणापत्र होइन, घोषणापत्रमा त सबभन्दा पहिले तपाईँको राज्यले शिक्षाको जिम्मा लिनुपर्ने। जस्तै विकसित मुलुकहरूमा तपाईँको 10% मात्रै प्राइभेट त्यो स्कुलहरू छ र 90% विद्यार्थीहरू तपाईँको सरकारी विद्यालयमा, सामुदायिक विद्यालयमा पढ्छ।
अनि नेपालको कन्टेस्टमा कति पर्सेन्ट राज्यले लिनुपर्ने हो सर?
होइन, 90को होइन, राज्यले लिनुपर्ने पर्नु भन्दा कुरा पनि त्यो राज्यले यो सम्पूर्ण जिम्मा स्कुल एजुकेसनको राज्यको हो।
त 100% लिनु।
राज्यले गर्नुपर्ने के हो भने राज्यले त्यो हिसाबले शिक्षा क्षेत्रमा लगानी गर्नुपर्ने हो। जसरी तपाईँले यदि सामुदायिक विद्यालय सुविधा सम्पन्न बनाउनु भयो भने, शिक्षा क्षेत्रमा लगानी भयो भने होइन, शिक्षकको भविष्य सुनिश्चित भयो भने, विद्यार्थीको भविष्य सुनिश्चित भयो भने होइन, त्यो समाजको भविष्य त अटोमेटिक सुरक्षित हुन्छ नि। त्यसैले यसको नामको लागि बजेट राखेको छ जुन पर्याप्त छैन होइन। अब त्यो त्यसैले न उत्पादनसँग
सरले एउटा राम्रो कुरा गर्नुभयो, बजेटको कुरा गर्नुभयो भने शिक्षामा कति प्रतिशत बजेट, तीन तहको सरकार छ, सङ्घ, प्रदेश र स्थानीय, कति प्रतिशत बजेट लगानी गरिदियो भने शिक्षा एउटा ट्र्याकमा आउँछ?
होइन, हाम्रो जस्तो मुलुकमा 10%को हाराहारीमा त्योभन्दा कम बजेट त शिक्षामा छ।
तर 10सम्म त छ अहिले, 10सम्म।
यसलाई 20%सम्म कमसे कम लान सकिन्छ होइन। 20% यदि हामीले लग्यो भने एक किसिमको के हुन्छ भने हामीले जुन एउटा परिकल्पना गरेको छौँ विश्वस्तरीय शिक्षा दिन, अहिले त्यो लेभलमा हामी पुर्याउन सक्छौँ होइन।
सरले माफियाकरणको कुरा गर्नुभयो, माफियाहरूको वर्चस्व छ शिक्षामा, त्यसलाई अन्त गर्न घोषणापत्रहरूमा के ल्याउनु पर्ने अवस्था देख्नुहुन्छ तपाईँ?
होइन, मैले के भन्छु, सामुदायिक विद्यालय प्रोत्साहन गर्दै गयो भने, त्यसमा बजेट बढाउँदै गयो भने, त्यसको इन्फ्रास्ट्रक्चर बढाउँदै गयो भने, शिक्षकको भविष्य सुनिश्चित गर्दै गयो भने, विद्यार्थीलाई टिकाउने कसरी, कसरी गुणस्तरीय, कसरी प्रविधि मैत्री त्यो शिक्षा त्यहाँ दिने भने त्यस्तो कुराहरू यदि व्यवस्थापन हुँदै गयो होइन त अटोमेटिक त त्यो के हुन्छ त सामुदायिक विद्यालयप्रति आकर्षण त अभिभावकको बढ्छ। यो राम्रो हुँदै गयो भने उता डिस्करेज हुन्छ अलरेडी। त्यो विद्यार्थीले हामीले यो यदि गुणस्तरीय शिक्षा सामुदायिक विद्यालयमा पायो भने त बोर्डिङ स्कुल जान त छोड्छ। त्यसले यसलाई राम्रो बनाउने हो होइन, किनभने यसमा लगानी गर्दै गयो भने त्यो अटोमेटिक त्यो कम हुँदै जान्छ।
ल, यहाँहरूले महत्त्वपूर्ण समय दिनुभयो, तिनैजना सरहरूलाई धेरै धेरै धन्यवाद।